यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत भर्खरै नेकपा एमाले बिनै बालुवाटारमा सुरु भयो सर्वदलीय बैठक। सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा सुरु। माधव कुमार नेपाल रिसाएर बाहिरिए। अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको बारेमा छलफल गर्न बसेको सर्वदलीय बैठकमा मचियो हंगामा। माओवादीको राष्ट्रिय सम्मेलन अघि एमसीसी नबढाउन प्रचण्डको आग्रह, तर देउबाले मानेनन्। नेकपा एमालेका नेता महेश बस्नेतको दावी, तत्कालीन पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच 5 बुँदे सहमति नेपालमै भएको ठोकुवा। यथास्थितिमा एमसीसी अस्वीकार गर्नुपर्छ नेकपा एकीकृत समाजवादी। एकाएक माधव कुमार नेपाल भई आक्रोश। गठबन्धन बैठक हलबाटै बाहिरिए माधव नेपाल। अन्तत एमसीसी बन्यो सत्ता र समीकरण हल्लाउने सत्र। बालुवाटारमा खैला बैला। सरकारमा रहेका दलहरूबीच सहमति नभई एमसीसी अगाडि नबढाउने प्रचण्डको दावी। र एमसीसी बारे राजनीतिक दल एकाएक प्रधानमन्त्री देउबाको सपना चकनाचुर हुँदै प्रधानमन्त्रीले एमसीसी पास गर्ने प्रस्ताव गरे, हामी अस्वीकार गर्छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष र माधव कुमार नेपालले विद्रोह गर्ने, गठबन्धन सरकार टुट्ने संकेत। माओवादी राष्ट्रिय सम्मेलन अघि एमसीसीमा नजाने दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्नुहोला। अन्तत एमसीसीको विषयमा छलफल गर्न सर्वदलीय बैठक भर्खरै मात्रै सुरु भएको छ, तर साथसाथै बालुवाटारमा विद्रोह पनि सुरु भएको छ। माधव कुमार नेपाल सर्वदलीय बैठक बस्न साथ एकाएक रिसाएर बाहिरिएका छन्। तपाईँको मनमा के लाग्छ, के एमसीसी नेपालमा राष्ट्रहितको छ त? यदि छ भने पक्कै पनि एमसीसी पास लेख्नुहोस्। यदि होइन, राष्ट्रघाती सम्झौता पास गर्नु हुँदैन भन्नुहुन्छ भने गो ब्याक एमसीसी भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले यथास्थितिमा अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अस्वीकार गर्नुपर्ने बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसद मार्फत अगाडि बढाउने प्रयत्न गरिरहेका बेला सत्तारूढ दल नेकपा एकीकृतले अहिलेको अवस्थामा एमसीसी पारित हुन नसक्ने भन्दै बरु त्यसलाई अस्वीकार गर्नुपर्ने बताएको हो। नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले अमेरिकाले दिने 42 अर्ब रुपियाँभन्दा ठूलो राष्ट्रिय स्वाभिमान, राजनीतिक स्थिरता र नेपाली जनताको मनोभावना महत्त्वपूर्ण भएको बताएका छन्। अहिलेको अवस्थामा एमसीसी पारित गर्नु हुँदैन र अमेरिकाले दिने 42 अर्ब रुपियाँभन्दा हाम्रो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, राजनीतिक स्थिरता र नेपाली जनताको मनोभावना जोगाउनु हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। हामी त्यो जोगाउँछौँ, प्रवक्ता खतिवड़ाले भनेका छन्। सर्वदलीय बैठकमा प्रधानमन्त्रीले प्रस्ताव गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँको कुरा हो, तर हामी त्यसलाई कुनै हालतमा स्वीकार्दैनौँ। प्रधानमन्त्री शेरबहादुर देउवा सरकारका तर्फबाट आगामी संसद बैठकमा एमसीसी प्रस्ताव पेश गर्ने पक्षमा उभिएका छन्। प्रतिनिधि सभाको अर्को बैठक पुस 6 गते बस्ने भएको छ। त्यसअघि उनले आज सर्वदलीय बैठक बोलाएर एमसीसी बारे छलफल गर्दैछन्, तर विद्रोह पनि सुरु भएको छ। सर्वदलीय बैठक बस्नु अघि आइतबार बिहान सत्तारूढ नेकपा एकीकृत समाजवादीले काठमाडौँको एक होटलमा एमसीसी बारे छलफल गरेको छ। उक्त छलफलमा पार्टी अध्यक्ष माधव कुमार नेपाल, नेता जगन्नाथ झलनाथ खनाल, पार्टीका मन्त्री र सांसदहरू सहभागी भएका थिए। सो छलफलमा एमसीसीलाई कुनै पनि हालतमा पारित गर्न नहुने अडान लिएको छ। दर्शकबिन, त्यसैगरी सत्तारूढ गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रले अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई राष्ट्रिय सम्मेलन अगाडि संसद बैठकमा पेश नगर्न आग्रह गरेको छ। सत्तारूढ गठबन्धनको बैठक जारी रहेको बखतमा अध्यक्ष दाहालले 11 देखि 13 सम्ममा 13 मङ्सिरमा हुने राष्ट्रिय सम्मेलन अगाडि संसदमा एमसीसी प्रस्ताव पेश नगर्न आग्रह गरेका हुन्। पार्टीको राष्ट्रिय सम्मेलन अघि संसद बैठकमा एमसीसी प्रस्ताव नहुने धारणा रहेको छ। दाहालका स्वकीय सचिव रमेश मल्लले भने प्रधानमन्त्री समक्ष एक चरण कुरा भए पनि थप छलफल आजको बैठकमा हुँदैछ। उनका अनुसार सत्तारूढ गठबन्धनमा बैठकमा दाहालले राख्ने प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउवाले के गर्छन् त्यो भने प्रतीक्षाको विषय बनेको छ। माओवादी केन्द्रले 11-13 पुसको सम्मेलन आउन एक साता मात्रै बाँकी रहेको र अहिले नै संसदमा पेश गर्दा पार्टीमा बहसको विषय हुने भन्दै सम्मेलनपछि मात्रै एमसीसीलाई संसदमा लैजान आग्रह गरेका छन्। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा सकारात्मक रहेको पनि माओवादी नेताहरूले जनाएका छन्। त्यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र तत्कालीन राजा ज्ञानेन्द्र शाहबीच 5 बुँदे सहमति भएको दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै बोलेको कुरा सत्यता भएको महेश बस्नेतको दावी रहेको छ। कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै यिनले यस्तो बताएका हुन्। उनले भने उहाँहरूले भारत विरुद्ध खुल्लम खुल्ला गतिविधि गर्नुभयो। सुरेश आले मगर, मातृका यादव उहाँहरूलाई मनमा के पर्यो भने भारतको हामीप्रति हेर्ने दृष्टिकोण फेरियो भन्ने पर्यो। त्यसपछि यहाँ एमाले र काङ्ग्रेसको सत्ता चाहिँ धेरै अनपुलर भयो भन्ने, एक कदम कमजोर भएको भन्ने, जनताबाट यिनीहरू एकदम नाङ्गिएको भन्ने बुझिएको थियो। जब उहाँहरूलाई भारतमा आफ्नो स्थान भएन भन्ने भयो अनि भारतीय विस्तारवादको कुरा गर्दै दाङमा सुरुङ मार्गको कुरा गर्नुभयो र राजासँग उहाँहरूले वार्ता गर्नुभयो। र ज्ञानेन्द्र र प्रचण्डले भन्ने मान्छे त एउटै हो कि क्या हो भन्ने कुरा त आएको थियो नि। उहाँहरूबीच 5 बुँदे सहमति भएको महेश बस्नेतले दावी गरेका छन्। बस्नेतले प्रचण्ड र ज्ञानेन्द्रसँग 5 बुँदे सहमति भएको र यसको आधार रहेको पनि पुष्टि गरेका छन्। उनले 5 बुँदे सहमति नेपालकै भूमिमा भएको जिकिर गरेका छन् भने उनले भने मलाई लाग्छ कमल थापा लगायत जो राजासँग निकट रहे, जो अहिले धेरै धोका पाएर होला कि क्या हो, अहिले ठिक ठाउँमा आउनु भएको छ। उहाँहरू राजाको तर्फबाट प्रतिनिधि बन्दै यताबाट प्रचण्डको तर्फबाट पनि आफ्ना प्रतिनिधि उठाउनु भएको थियो। ठ्याक्कै को को थिए भनेर म भन्न सक्दिनँ। अहिलेको अर्थमन्त्री पनि हुन सक्नुहुन्छ, वर्षमान पनि हुन सक्नुहुन्छ। उनले प्रचण्डको राजनीतिक मुख सानो भए पनि ठुलो ठुलो अम्बा टोक्न खोजिरहेको र बेला बेलामा अड्किने गरेको पनि सुनाएका छन्। दर्शकवृन्द, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको अवरोध खुलाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित गर्न बोलाइएको सर्वदलीय बैठक बालुवाटारमा सुरु भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठक सकिए लगतै सर्वदलीय बैठक सुरु भएको हो। बैठकमा संसदको अवरोध खुलाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बन्धी सम्झौता अनुमोदनका विषयमा छलफल हुने बताइएको छ। सर्वदलीय बैठक अघि बालुवाटारमा एमसीसीका विषयमा सत्ता गठबन्धनमा छलफल भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सत्ता गठबन्धनमा रहेका दलहरूमध्ये नेपाली काङ्ग्रेस एमसीसी सम्झौता पारित गर्नुपर्ने पक्षमा छ भने नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी केन्द्र लगायतका दलहरू सम्झौता परिमार्जन गर्नुपर्ने पक्षमा रहेका छन्। सर्वदलीय बैठकमा प्रमुख विपक्षी दल नेकपा एमाले भने सर्वदलीय बैठकका नाममा औपचारिकता मात्रै पूरा गरेकाले उक्त बैठकमा सहभागी हुनुको कुनै अर्थ नभएकाले सहभागी नहुने जनाएको छ। अब बैठकमा एमाले बाहेक प्रतिनिधि सभामा रहेका अरू दलका नेताहरू सहभागी भएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सत्तारूढ गठबन्धनको बैठकबाट बाहिरिएका छन्। आइतबार अपराह्न 4 बजेदेखि सुरु हुने भनिएको गठबन्धनको बैठकमा प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति केही ढिलो आएपछि नेपाल रिसाएर बाहिरिएका हुन्। आफू अर्को बैठकमा जान लागेको भन्दै अध्यक्ष नेपाल बाहिरिएको बालुवाटार स्रोतले जानकारी दिएको हो। नेता नेपाल समयका पक्का मानिन्छन्। देउवाले कुराएपछि उनी बाहिरिएका हुन्। तर नेकपा यसकै वरिष्ठ नेता झलनाथ खनाल भने बैठकमै रहेका छन्। बैठकमा सहभागी हुन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू बालुवाटारमा पुगिसकेका छन्। सत्तारूढ गठबन्धनको बैठकमा नबसी बाहिरिएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पुनः बालुवाटारमा भर्खरै प्रवेश गरेको सूचना आएको छ। दिउँसो 2 बजे सत्तारूढ गठबन्धनको बैठक बोलाइएको भए पनि ढिलाइ हुँदा नेपाल बैठकमै नबसी बाहिरिएका थिए। अर्को कार्यक्रममा जानु परेको भन्दै नेपाल बैठकमै नबसी बाहिरिएका हुन्। उनी गए लगतै सत्तारूढ गठबन्धनको बैठक बसेको थियो। उक्त बैठक भर्खरै सकिएको छ। अब केही समय अघि मात्रै सर्वदलीय बैठक पनि बसिरहेको छ। अमेरिकी सहयोग परियोजना एमसीसीमा साझा धारणा बनाउने प्रयासहरू प्रधानमन्त्री देउवाले पहिले गठबन्धन र त्यस लगतै सर्वदलीय बैठक डाकेका हुन्। नेकपा एमाले भने सर्वदलीय बैठकमा उपस्थित नहुने जनाएको छ।